बादलको नाता पर्खेछ।
Thank you.
विश्वकै दोस्रो ठुलो अग्लो बन्जी जम्प नेपालको कति पर्वत जिल्ला र बागलुङ जिल्ला चाहिँ जोड्ने पुल पनि हो यो। यसको वारिपट्टि पर्वत साइडपट्टि इन्ट्री हुन्छ भने यसको अगाडि बन्जी स्विङ।
कस्तो छ भनेर नि यसो देखाइदिउँ न, होइन?
यहीँबाट आउनु, भित्र जानु मिल्दैन फेरि।
दिँदैन नि?
दिँदैन नि हजुर।
ल ठिकै छ भने।
केही छैन, काम गर्ने ठाउँ।
ल ए यहाँबाट चाहिँ अगाडिबाट चाहिँ हाम फाल्ने होइन?
हाम फालेको त बाहिरैबाट क्लियर देख्छ, भित्र त भन्नु तपाईँको।
अँ
उता नि हाम फाल्दैछ, उता नि हाम फाल्दैछ, दुईतिर त हाम फाल्दैछ।
यो चाहिँ मेन चेम्बर भयो, वेटिङ रुम होइन?
ल ल
ल ठिक छ, ल ल जाउँ।
अहिले तिमी कुन बस्छ त? बन्जी बस्छ कि यतै सुइङ बस्छ? दुइटैमै एउटा
के छ त आज?
ठिक छ।
ल ल बेलुकी टाइममा आएर आउन। त्यही बस्न तिमीलाई रक्सी खुवाउन सिकाउनु पऱ्यो कि? तिमीलाई रक्सी खुवाउन सिकाउनु छ भनेको के अरे?
कहाँ? अहिले उता खिच्ने नि त।
मान्छे रहेछन् भनेको त यता पो रहेछ, मान्छे खाली रहेछ भनेको त यता पो रहेछ भनेको।
हेर्दै होला नि, पख्न एकछिन। को चाहिँ हाम फाल्छ हेरौँ न। आजकल त तल त मेसिनहरू त सबै गरेर त
खुलिरहेको बाटो अस्ति कता बन्द के हो?
त्यो तलको खोल्नु पऱ्यो क्या पहिला यार। उहाँबाट अगाडिबाट कहाँबाट आउनुभएको म्याडमहरू?
हामी काठमाडौँबाट।
काठमाडौँबाट आउनुभएको?
हजुर।
ए हामी यहीँ हो, कुस्माकै हो।
झापा इलामबाट यति बन्जी हान्ने भनेर आउने रहेछन् के।
एकजना मान्छेले 4-5 चोटि हानेर के कन्टिन्यू आउँदै हान्ने गऱ्यो अरे क्या।
त्यही त नि,
माथि हेरेर सही सही अगाडि जाँदाखेरि फेरि सिधै सिधै गएको गयो होला सायद त।
हाँट चाहिन्छ यो हान्न नि।
होइन, आँट चाहिन्छ नि भयो है। यहाँदेखि तलसम्म चाहिँ
त्यही त नि,
आधा त माथि नै सकिन्छ।
अनि
तल डर लाग्दो गरेको हुन्छ फेरि।
तल डर लाग्ने गरेर
ढ्याङ ढ्याङ।
अस्ति अर्को बाटो भन्दै थियो क्या मलाई हामी आउँदाखेरि
ए अँ त्यस्तो मजाको पहिरै खसेछ नि त्यत्रो यार।
भर्कै खस्यो।
ल है अब हाम फाल्यो मान्छे, अब हाम फाल्यो कि डर आयो?
के त्यहाँ भने ठ्याक्क मिल्दैन नि त भने जस्तो एकछिन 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 भन्छन् अझै।
अँ
ओए आमामा बिचरा फराल्नै नसकेको यार, डर लाग्छ नि।
ऊ
बल्ल मजा हुन्छ अरे क्या यति बेला। हात्ती आउनु रहेछ त होइन,
हो त नि क्या।
के अरे नरहेछ हरि तन्किने रहेछ फेरि। 7500 स्वाहा,
7500 हो कि 9000 हो?
8500, 8500।
8500।
आमामा यादै नगरेको यार मलाई
मैले नि याद नगरेको त नि।
छिटै रेडी हुँदैछ त भन्दै थियो, बाटो बिर्सेको।
तान्दाखेरि पनि स्पिडले आउँदो रहेछ है। केटो डराएको त्यहाँ पुगेपछि।
त्यो खुट्टा अगाडि ठोकिन्छ भनेर पछाडि गयो।
अँ अब त्यो दुइटा कता गए?
तलै छन्।
सेकेन्ड सेकेन्डमा पैसा कमाउँछ भने यहीमा भने 10 सेकेन्डमा 15,000 कमाइहाल्छ।
त्यही हो नि, एकचोटि तल दुईचोटि तल माथि गऱ्यो भनेदेखि आयो 10,000। त्यो के बनाउनु लाग्यो त त्यहाँ? एयरपोर्ट जस्तै बनाएको छ त होइन? कहीँ गएर ठाउँको नाम चिनाउँदाखेरि पनि बन्जी छ नि भनेर चिनाउनु पर्छ।
त्यही त, अहिले त्यसरी चिनाउनु पर्छ।
अँ, विश्वकै अग्लो चाहिँ बन्जी जम्प छ नि, हो त्यही हो भनेपछि बल्ल चिन्छ त्यहाँ। त्यस्तो छ। यहाँबाट देखिन्छ बल्ल बन्जीको।
माथि बसेर खिच्यो भने खतरा आउँछ होला क्या। फोटो खिच्छ नि त। पदयात्रा छैन लायन्सको?
पदयात्रा गर्ने भनेको के अरे खै अब साथीहरू
मौसम ठ्याक्क छ अहिले, चिसो चिसो।
कसैलाई फुर्सद हुन्छ कसैलाई हुन्न, गर्ने भनेको हो।
लायन्सको बोर्ड लिने 6-7 जना भयो नि गजब हुन्छ नि।
बन्जीको रिसोर्टमा ठ्याक्कै आइपुग्यो। नमस्कार हजुर, के छ हजुर?
उता मन्दिर छैन, उतै जाने हो
यसैको लागि होला सर,
होइन?
यसैको लागि होला। तर यत्रो डिस्टेन्समा त हान्दैन क्या, यो के को लागि हो बरु?
के हो नि हो?
आज लायन्स क्लब अफ पर्वत मोदीकालीको गजल साँझ कार्यक्रम छ। नमस्कार नमस्कार
हजुर,
हजुर
बाबु कुरो त्यो नम्बर मैले हान्छु हान्छु चार क्षेत्रलाई हुँदै हुन्न।
हजुर नमस्कार।
477
433 218 हान्छु।
576को अहिले लिएकै छैन त्यो। युरिया चाहिएको छ नि त मान्छेहरूको।
सहायक सिडिओ साहब पनि आइसक्नु भएको छ। सर नमस्कार।
के खिचेको? ल राम्रो। वहाँबाट यहाँ आउँदा
स्याहाँ परियो है। उकालोमा
फुल हल्ला नि म त पुरै।
हो त नि।
The clips बन्जीको यस प्राङ्गणमा हामीले यस साङ्गीतिक साँझ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, जुन कार्यक्रमलाई अत्यन्तै हौसलापूर्वक सफल पार्नको निम्ति यहाँहरू अत्यन्तै उत्सुकतासहित यहाँ पाल्नुभएको छ र त्यस कारण म कार्यक्रमलाई अगाडि बढाउँदै म पुनः यथास्थानमा आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष रूपमा स्वीकारी यस कार्यक्रमलाई भव्य सफल रूपमा सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ। त्यस कारण पनि म आसन ग्रहण गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन कुस्मा नगरपालिकाका नगर प्रमुख, पालिकाका उपप्रमुख स्वस्थली रिजालज्यूको गरिमामय उपस्थित रहेको छ। म उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसरी कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नेत्र प्रसाद पौडेलजीको उपस्थिति रहेको छ। यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी श्री सन्तोष थापाज्यूको गरिमामय उपस्थिति रहेको छ। यहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी अधिकृत स्तर छैटौँ श्री ध्रुवराज पौडेलज्यूको गरिमामय उपस्थिति रहेको छ। यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाल सरकारका शाखा अधिकृत कुस्मा नगरपालिका लेखा अधिकृत श्री अमृत रेग्मीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी पर्वतका जिल्ला अध्यक्ष प्रभु गुरुङको पनि गरिमामय उपस्थित रहेको छ। यहाँलाई पनि यहाँप्रति मेरो आशा, मैले सम्बोधन गर्ने क्रममा केही तलमाथि भए अथवा सम्बोधन गर्न केही छुटेको भए अवश्य पनि यहाँहरूप्रति क्षमा याचना गर्दै अबको भने यस साङ्गीतिक साँझलाई अत्यन्तै उत्साह र हौसलाका साथ रमणीय बनाइदिनु हुन म सम्पूर्ण कलाकार टिमहरूलाई स्टेजमा आमन्त्रण गर्दै साङ्गीतिक गजल साथ।
Thank you.